नमस्ते, आज हामी एउटा यस्तो रातको कुरा गर्नेछौँ जसले साँच्चै नै सबै कुरा बदलिदियो। बुद्धको सम्बोधि प्राप्तिको रात। यो कुनै सामान्य ऐतिहासिक घटना मात्र थिएन है, यो त एउटा यस्तो गहिरो खोज थियो जसले अस्तित्वको पुरै रहस्यलाई नै खोलिदियो। ल सुरु गरौँ है त। ल एकछिन कल्पना गरौँ त। मार अर्थात् त्यो आसुरी शक्तिसँगको एउटा ठूलो सङ्घर्ष भर्खरै सकिएको छ। अब बोधि वृक्षको मुनि सबैतिर एकदमै शान्त छ। त्यो रातको सुरुवात नै यस्तो गहिरो शान्तिबाट भयो, मानौ आउन लागेको त्यो असाधारण ज्ञानको लागि प्रकृतिले नै एउटा मञ्च तयार गर्दै थियो। त्यो बेलाको दृश्य साँच्चै नै अद्भुत थियो। एकातिर पश्चिममा सूर्य अस्ताउँदै थियो भने अर्कोतिर पूर्वबाट वैशाख पूर्णिमाको जुन बिस्तारै उदाउँदै थियो। त्यो जुनको शीतल प्रकाशले आकाशलाई एकदमै रमाइलो बनाइरहेको थियो। अब बोधिसत्वको लागि ध्यानमा बस्न कुनै पनि बाधा थिएन। वातावरण पूर्ण रूपमा तयार थियो। अनि यहाँबाट सुरु हुन्छ बोधिसत्वको ध्यान। यो रातभर चल्ने एउटा भित्री यात्रा थियो, एकदमै संरचित प्रगतिशील यात्रा। यो भनेको खालि आँखा चिम्लेर बस्नु मात्रै थिएन है, यो त चेतनाको एक एक तहलाई छिचोल्दै गहिराईमा पुग्ने एउटा अद्भुत यात्रा थियो।
यो रातभरिको ध्यानलाई हामी मोटामोटी चारवटा मुख्य चरणमा बाँडेर हेर्न सक्छौँ। पहिलो, ध्यानको एकदमै गहिरो अवस्थामा पुग्नुभयो। त्यसपछि अलौकिक ज्ञान, जस्तै कि आफ्नो पूर्वजन्म र कर्मबारे थाहा पाउनुभयो। तेस्रो चरणमा मनका सबै विकारहरू, सबै अशुद्धताहरूलाई जरैदेखि उखेल्ने ज्ञान प्राप्त भयो। र अन्त्यमा चौथो चरणमा पूर्ण सम्बोधि बुद्ध बन्नुभयो। हरेक चरणले उहाँलाई परम सत्यको झन्झन नजिक लगिरहेको थियो।
अब यसलाई समयको हिसाबले हेरौँ है त। रातको पहिलो प्रहरमा दिव्य आँखा, दिव्य कान अनि आफ्नो अनगिन्ती पूर्वजन्मको ज्ञान प्राप्त भयो। रातको मध्य प्रहरमा अझ गहिरो कुरा खुल्यो, कसरी कर्मले पुनर्जन्म गराउँछ भन्ने रहस्य। अनि रातको अन्तिम प्रहर सूर्योदय हुनै लाग्दा मनका सबै क्लेशहरूलाई जरैदेखि नष्ट गर्ने ज्ञान प्राप्त भयो र सूर्योदयसँगै पूर्ण मुक्ति, उहाँ सर्वज्ञ बन्नुभयो।
सम्बोधि त प्राप्त भयो, तर कथा यहाँ सकिँदैन, बरु यहाँबाट एउटा नयाँ मोड लिन्छ। अब कुरा अनुभवको मात्र रहेन। अब प्रश्न थियो, त्यो अनुभवको आखिर अर्थ के हो, यसको गहिराई के हो? अब चिन्तनको पालो आयो।
बिहाने पख जब बुद्धले आफूले पार गरेको त्यो पुरै यात्रालाई फर्केर हेर्नुभयो, उहाँको मनमा एउटा गहिरो प्रश्न उठ्यो, एउटा यस्तो रहस्य जसलाई सुल्झाउन उहाँले अनगिन्ती जुनी बिताउनु भएको थियो। यो कुनै सामान्य प्रश्न थिएन, यो त अस्तित्वको जडसँग जोडिएको प्रश्न थियो। अनि त्यो प्रश्न के थियो त? प्रश्न थियो, यो घर कसले बनायो? यहाँ घर भन्नाले हाम्रो यो शरीर, हाम्रो यो जीवन हो। यो एउटा साधारण प्रश्न जस्तो लागे पनि यसले अस्तित्व र पुनर्जन्मको सबैभन्दा ठूलो रहस्यलाई समेटेको छ। आखिर यो घरको निर्माता को हो?
अब हामी त्यही निर्माताको हो भन्ने रहस्यको पर्दा खोल्नेछौँ। यसका लागि हामीले त्यो बेलाको प्रचलित विश्वास र बुद्धले पत्ता लगाउनु भएको नयाँ सत्यलाई सँगै राखेर हेर्नुपर्ने हुन्छ।
त्यो बेलाको प्रचलित विश्वास के थियो भने यो घर अर्थात् हाम्रो शरीर कुनै सृष्टिकर्ता ईश्वरले बनाउँछ। मृत्युपछि फेरि नयाँ शरीर दिने पनि उही ईश्वर नै हो। तर बुद्धको खोज बिल्कुलै फरक थियो। उहाँले के पत्ता लगाउनुभयो भने यो घर बनाउने कोही बाहिरी शक्ति होइन, यसको निर्माता त तृष्णा हो, जुन अज्ञानको अँध्यारोबाट जन्मन्छ। कति ठूलो फरक होइन त?
अनि जब प्रज्ञाको प्रकाशले त्यो अज्ञानको अँध्यारोलाई चिर्यो, दुःख र पुनर्जन्मको असली कारण पहिलो पटक छर्लङ्ग देखियो। त्यो निर्माता, त्यो तृष्णा अब लुकेर बस्न सकेन। सत्यको त्यो प्रकाशमा त्यो टिक्नै सकेन।
अनि यसको परिणाम एकदमै गहिरो थियो। त्यो जीवन मृत्युको चक्र टुट्यो। बुद्धले घोषणा गर्नुभयो, अयम अन्तिमा जाति, अर्थात् यो मेरो अन्तिम जन्म हो, अब फेरि जन्मिनु पर्दैन। त्यो दुष्चक्र सधैँका लागि समाप्त भयो।
ल, अब हामी यो पुरै यात्राको सारमा आइपुगेका छौँ। आखिर यो मुक्तिको मार्ग कुन चाहिँ आधारभूत सिद्धान्तमा टिकेको छ त?
यो सबैको जडमा छ सद्धम्म, अर्थात् प्रकृतिको साँचो नियम। यो मार्ग कुनै अन्धविश्वास वा आस्थाको कुरा थिएन। यो त वास्तविकतालाई जस्तो छ त्यस्तै देख्ने कुरा हो, कुनै कल्पना वा इच्छाले होइन। जे सत्य हो त्यसैलाई स्वीकार्ने र बुझ्ने मार्ग हो यो।
त्यसो भए आजको यो पुरै चर्चालाई सारमा भन्नुपर्दा के भयो त? समस्या थियो जीवन र मृत्युको कहिल्यै नटुङ्गिने चक्र। यसको कारण के हो भनेर मानिन्थ्यो? कुनै बाहिरी सृष्टिकर्ता। तर साँचो कारण के रहेछ? अज्ञानबाट जन्मेको तृष्णा। अनि समाधान? त्यही तृष्णालाई जरैदेखि उखेल्ने प्रज्ञा। र अन्तिम परिणाम? त्यो चक्रबाट सधैँका लागि मुक्ति।
र अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ। जब हामी दुःखको कारण कुनै बाहिरी शक्तिलाई होइन, बरु आफ्नै भित्री प्रक्रियालाई देख्न थाल्छौँ, तब के परिवर्तन हुन्छ होला? हाम्रो जीवनलाई हेर्ने दृष्टिकोणमा यसले कस्तो फरक पार्न सक्छ? एकपटक सोचेर हेरौँ न।